आमूल परिवर्तन मसिया पार्टीको केन्द्रीय कमिटीको नियमित बैठकमा उपस्थित पार्टीका केन्द्रीय सचिव बाबाज्यू, विभागीय प्रमुखज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, हामी देशको एउटा गम्भीर मोडमा, यद्यपि देशमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिकता यी सबै कुराहरू भन्दा भन्दै पनि हामी अहिले देशमा जनताले महसुस गर्दै गरेको, हामीले देख्दै गरेको र न्याय कानुनका कुराहरू शून्यतामा झरेको, व्यक्तिगत स्वार्थ फाइदाको लागि जुनसुकै बहाना र सिद्धान्त बोकेर आएका नेतृत्वहरू पनि, त्यो पुरानो खालको नेतृत्व पनि र पार्टीमा लागेका नयाँ नेतृत्व पनि, नयाँ युवा नेताहरू पनि त्यही र्याङमा त्यही किसिमबाट चल्दै गरेको यो अवस्था भने अहिले दिदीबहिनीहरू बलात्कारका घटना, विशेष गरी साना साना 12, 15, 13 वर्षका नानीहरू बलात्कार गर्ने जुन घटनाहरू निरन्तर एउटा मात्रै होइन, दर्जनौँ रूपमा त्यो लगातार वृद्धि हुनु, अनि उसले गर्न दिएन, उसले गर्न दिएन भन्ने बहाना पनि थिएन। दुईटै बहुमत छ अहिले जुन सरकारको, उसले चाह्यो भने संविधानै पनि बदल्न सक्ने विषय छ भने त्यो सरकारको निरीहपन र कुरा जतिसुकै चर्को गरे तापनि जनतामा एउटा नैराश्यता, अन्यलता, असुरक्षा अनि महँगीको एउटा चरम रूप, भ्रष्टाचारको पराकाष्ठा, यी सबै कुराहरू हेर्दै गर्दा जनताले फेरि पनि उयो अहिले एकजना हाम्रा मित्रले भन्दै हुनुहुन्थ्यो, अब तिनवटा चोर आएछन्, तिनवटा चोर मध्ये कसलाई दिने भने फेरि पनि चोरले त चोरले नै पाउने भयो भनेपछि एउटा ठिक नेतृत्व अहिलेसम्म देशले पाएकै छैन भने अब यो देशको उन्नति कसरी हुन्छ भन्ने कुरालाई हामीले धेरैचोटि, अब हामीले त पर्खिँदा पर्खिँदै हामी 50औँको दशकमा हुन लाग्यौँ भने हाम्रा बुवाहरूले त 70-80 वर्षदेखि यो कुरालाई कुर्नुभयो कि हरेकचोटि, चाहे त्यो 4 सालकोदेखि सुरुवात भएको प्रजा परिषद हुँदै काङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे 6 सालबाट सुरु भएको कम्युनिस्ट पार्टीको कुरा गर्नुहोस्, 52 सालबाट सुरु भएको माओवादी युद्धको कुरा गर्नुहोस्, यी सबै कुराले जे जे भने तापनि जनतालाई यही केही समय उडाल्ने, केही समय कन्भिन्स गरेर जस्तो गर्ने, तर ठाउँमा पुगे पछाडि कामको माखो नमार्ने र हिजो राणाहरूले जुन शैली अप्नाउँथ्यो, हिजो 30 वर्षसम्म राजाहरूले जुन शैली अप्नाउनुहुन्थ्यो, अहिलेको 2/3 बहुमतमा भएको र विशेष गरी किसानहरूको, मजदुरहरूको त्यो मेहनत कस जनताको पक्षमा उभिने भनेर कम्युनिस्ट पार्टीहरूले सधैँभरि भन्ने गरेको, खोक्ने गरेको त्यो खालको पार्टीको पनि अहिले 2/3 बहुमत हुँदै गर्दा पनि देश यो ठाउँमा हुनु भनेको चाहिँ अब मानिसहरूले अब नेपालमा सक्दै नसक्ने, खुबी नै नभएको, पैसै नभएको, कहीँ जानै नसक्ने, शारीरिकमा तन्दुरुस्ती नभएको चाहिँ अब नेपालमा बस्नुपर्ने र सक्ने यदि सबै युरोप, अमेरिका, अस्ट्रेलिया कहाँ कहाँ जानुपर्ने, त्यहाँलाई पनि नसक्ने बरु 10-15 वर्ष भए पनि विदेशतिर भए अल्मल्यो भने उमेर भएका जवान जवानीहरू चाहिँ खाडी मुलुकमा मलेसियामै भए पनि जानुपर्ने र यहाँ चाहिँ बुढा खाला त्यही अशक्त अहिले मैले भने मान्छेहरू मात्रै बस्नुपर्ने परिवेश देशमा बन्दै गर्दा अब हामी धार्मिक आध्यात्मिक चिन्तनमा लागेका ईश्वरको भएर डरमा चल्ने मान्छेहरू, परमेश्वरको सेवा गर्ने मान्छेहरू र देश र जनताको लागि मण्डलीको तर्फबाट भए पनि केही सेवा गर्दै गरेका त्यो सेवाको भावनाले परमेश्वरले देखाउनुको नमुनालाई केही न केही रूपमा भए पनि पछ्यौँ भन्दै गर्ने हामी व्यक्तिहरूले पनि यो देशमा अहिले भर्खरै ईश्वरीय भएर डरमा देशको शासन चलाउने नेतृत्व भएकै कारणले गर्दा युरोप र अमेरिका आज युरोप र अमेरिका बनेको हो र त्यहाँ मानिसहरू सबैजना अहिले जान चाहन्छन्। टोपी पालेको बाहुन पनि जान चाहनुहुन्छ, लामो टिको लाउने साधु पनि जान चाहनुहुन्छ, अनि त्यो सबै कपाल काटेर गेरु वस्त्र लाउने हाम्रो बुद्धिस्ट दाजुभाइ पनि जान चाहनुहुन्छ, अनि धनी पनि जान चाहनुहुन्छ, गरिब पनि जान चाहनुहुन्छ ती सबै ठाउँहरूमा। त्यसो त्यो चाहिँ के त स्वर्गबाट ठ्याक्कै आएको थियो होइन। यो कुरा हामीले जनतालाई बुझाउन आवश्यक छ कि किन त्यो देशहरू चाहिँ आज उन्नति, प्रगति, विकास भयो र हामी किन पछाडि पऱ्यौँ भन्ने कुरो एउटा मात्रै सूत्र यही हो कि त्यो देशमा कुनै समय ईश्वरको भय र डर मान्ने नेतृत्वले त्यहाँको राजनीति सत्ता सम्हालेको थियो र तिनीहरूले परमेश्वर आफै भए के गर्नुहुन्थ्यो भन्दा परमेश्वर आफैले भ्रष्टाचार गर्नुहुन्न थियो भनेर बुझ्ने नेतृत्व थियो। परमेश्वर आफै भए के गर्नुहुन्थ्यो, परमेश्वर आफै भए बलात्कार गर्नुहुन्न, व्यभिचार गर्नुहुन्न भन्ने नेतृत्व थियो। परमेश्वर आफै भए के गर्नुहुन्थ्यो, परमेश्वर आफै भए बरु आफू नखाएर भए पनि अरू जनताको सेवा गर्नुपर्छ, खुवाउनुपर्छ भन्ने नेतृत्व थियो। आफू रोएर भने अरूलाई हँसाउनुपर्छ भन्ने नेतृत्व थियो। यी कुराहरू हाम्रा मान्छेले बुझेका छैनन्। त्यसैले हामी राजनीतिक अहिले भर्खर एउटा धार्मिक सेवा गर्दै गए मान्छेले राजनीतिक बागडोर समातेर एउटा अभियानलाई देशव्यापी रूपमा लाँदै गर्दाखेरि देशका मान्छेहरूले यो फेरि अर्को एउटा कान चिरेको जोगी आछ भनेर ढान्ने भन्दा अर्को उहाँहरूसँग विकल्प छैन भने हामीले अरूलाई बुझाउन नसक्नु त आफ्नो ठाउँमा छँदैछ। यहाँ त हामीले हाम्रै मान्छेलाई पनि बुझाउन नसकेको कन्डिसन छ। किन हाम्रा मान्छेमा पनि क्रिस्चियनै हो, चर्चै जानुहुन्छ, बाइबलै पढ्नुहुन्छ, परमेश्वर आराधनै गर्नुहुन्छ, तर उहाँहरूको दिमाग पनि यसरी ब्रेन वास भएको छ कि यो कसरी पनि गर्दैन, यो कसरी गर्ने पनि होइन, बरु त्यहीँ हामी जहाँ छौँ त्यहीँ छौँ भन्नुपर्ने हाम्रो मानिसको बाध्यता छ। यो परिवेशमा हामीले एउटा राजनीतिक अभियान चलाउँदै गर्दा हामीले के भन्यौँ भने देशका मान्छेले त हामीलाई पछि बुझ्ला, हामीले के भन्यौँ भने कम्तीमा पनि परमेश्वरको भय र डर मान्ने कोही व्यक्ति यो देशमा छन् भने हामीले दाबी गरौँ, एक्ज्याक्ट त्यसको डाटा हामीसँग नभए तापनि 30 लाख जनसङ्ख्या हामी यो देशमा छौँ, क्रिस्चियन मात्रै पनि। अब तपाईँले अल्पसङ्ख्यक धार्मिक समुदायका कुराहरू त हामी करिब करिब 51% भन्दा बढी छौँ। तपाईँले यसमा तामाङ जोड्नुपर्ने हुन्छ, थारू जातिलाई जोड्नुपर्ने हुन्छ, तराईको अरू विभिन्न खालका जातिलाई जोड्नुपर्ने हुन्छ, दलित हिन्दूहरूले भन्ने गरेको दलित भन्ने जातिलाई जोड्नुपर्ने हुन्छ, अल्पसङ्ख्यकमा परेका जाति समुदायलाई जोड्नुपर्ने हुन्छ, किराँतहरूलाई जोड्नु हुन्छ, ब्रोन भन्नेलाई जोड्नुपर्ने हुन्छ, बुद्धिस्टलाई जोड्नुपर्ने हुन्छ। यी सबैलाई जोड्ने हो भनेदेखि हामीले जुन एजेन्डा उठाउँछौँ वास्तवमा हामी बहुमतमा छौँ आजको दिनमा पनि। तर उहाँहरू पनि काहीँ न काहीँ पार्टीहरूको प्रभावमा पर्नुभएको छ, छायामा पर्नुभएको छ, त्यहाँ पनि राजनीतिक ठेकेदारहरू छन् धर्मकै नाममा पनि भने क्रिस्चियनिटीमा पनि त्यो खालको प्रभाव, त्यो खालको परिस्थिति देखेको कारणले अहिले हामीले त्यो समर्थन पाइरहेका छैनौँ। त्यसो भए आमूल परिवर्तन मसीह पार्टी एउटा चुनाव उठ्यो, स्थानीय चुनावमा केही भाग लियो, अनि यो केन्द्रीय चुनावमा, संसदीय चुनावमा, प्रदेशको चुनावमा केही भाग लियो, अब त्यसभन्दा पछाडि के त एपी मसीह पार्टी थाक्यो? होइन। इतिहासमा जब कुनै पनि मुभमेन्ट, कुनै पनि अभियान, कुनै पनि चिजहरू परमेश्वरले कुनै न कुनै रूपमा, चाहे त्यो स्पष्ट भएर चाहे कतिचोटि मान्छेले स्पष्टै नभइकन पनि यदि कुनै अभियानलाई मान्छेले सुरुवात गर्छ, परमेश्वरले त्यो अभियान सुरुवात हुनलाई उहाँले दिनुहुन्छ। उहाँले दिएको कारण ती घटनाहरू क्रम हुन्छ। मान्छेले हाम्रोसँग एडभर्टाइज गर्नलाई, हामीले पत्रकारहरूसँग इन्टरेक्सन गर्नलाई, उहाँहरूलाई अलिकति यसो माहौल बनाउनलाई, उहाँहरूलाई कुनै चियापानी गरौँ, खाउँ, हाम्रा विचार राखौँ भन्ने खालका पनि कुराहरूमा हामीसँग कतिवटा कुरा कठिनाइ भएको कारण हामीले समाजमा जे कुरा गऱ्यौँ हिजोको दिनदेखि हामीले खासमा त्यसलाई राम्रोसँग प्रचार गर्न पाएका छैनौँ। यदि हामीले त्यसलाई राम्रोसँग मात्रै हामीले गरेको कुरालाई मात्रै यो 2 वर्षभित्रमा हामीले गरेको कुरा मात्रै प्रचार गर्न पाएको छैन, हाम्रा मान्छेले कुरा बुझ्न सक्नुहुन्थ्यो। अनि हामीले के आशा राख्यौँ भने हाम्रो नेतृत्व विशेष गरी आध्यात्मिक लाइनमा लागेका विशेष गरी पास्टर अगुवाहरूले कम्ती उहाँहरूलाई भनिदिनुहुन्छ होला, हामी पुग्न नसके पनि उहाँहरू त पुग्नुहुन्छ भन्नुहुन्छ भन्दै गर्दा त्यसमा हामीले धोका खाएकै हो। फेरि पनि हामी यो धरतीमा, नेपालको धरतीमा एउटा ईश्वरीय भएर डरमा चल्ने एउटा पार्टी एकचोटि मात्रै हामीले सरकारमा पुर्याउन पायौँ र उसको नेतृत्व कम्तीमा पनि 6 महिना मात्रै, मैले धेरै भनेको छैन, 6 महिनाभित्र हामी जुन अब जादु भन्ने शब्द त त्यति ठिक होइन होला, तर हामी जुन क्रान्तिकारी काम गर्नेवाला छौँ जनताको पक्षमा, त्यो काम देखिसकेपछि हामीलाई लाग्छ यो देशका 3 करोड मानिसहरूको आशाको केन्द्र त्यो हुनसक्छ। त्यसमा अहिले यहाँहरू यो कुरा रेकर्ड गरेर राख्न सक्नुहुन्छ, लेखेर राख्न सक्नुहुन्छ नोट कापीमा। एकचोटि मात्रै हामी जतिको नेतृत्व, हामी जतिको मात्रै पनि परमेश्वरको भय डराउने नेतृत्व यदि यो देशमा हुन्थ्यो भने त्यसभन्दा पछाडि अहिले भएका काङ्ग्रेस, कम्युनिस्ट अथवा के के तराईका जुनसुकै पार्टी भन्नुहोस्, ती पार्टीहरूले एउटा कुनै न कुनै पास्टरलाई देखाउनका लागि भए पनि उहाँहरूले आफ्नो पार्टीमा लगेर अध्यक्ष उहाँहरूले बनाउनु हुनेछ, उहाँको नेतृत्व हामी देश चलाउँछौँ भने उहाँहरूले भन्नुपर्नेछ। त्यसो भन्दै गरेको किन हो भने हामीसँग मान्छेले हेर्छन् होला आमूल परिवर्तन मसीह पार्टी को छन्, ए खासमा त्यतै पास्टरहरूकोहरू होला, अलिअलि साधारण मान्छेहरू छन्, भरत गिरी खास उहाँ त त्यस्तो धेरै आउजाउ विदेशमा आउने जाने ग्रिन कार्ड भएको पनि होइन क्यारे, पैसा नि कति छ थाहा छैन, त्यो आगोले कार्यान्वयन गर्ने ठाउँ खोजिरहेको छ। अनि परमेश्वर पनि खासमा चाहिरहनु भएको छ कि यो देशका हामीले क्रिस्चियनहरूको पनि कहिले काहीँ बुझाइ कमजोरी छ। क्रिस्चियनहरूले के बुझ्छन् भने क्रिस्चियनको मात्रै परमेश्वर हो त, नेपालमा हुने 3 करोड जनसङ्ख्याको विषयलाई परमेश्वर रोइरहनु भएको छ, उहाँको मन दुखेको छ। उहाँले अहिले त्यो निर्मला पन्त लगायतका जति पनि बलात्कारका घटना तपाईँ देख्नुहुन्छ, पोखरामा घट्यो, कहाँ घट्यो, अहिले काठमाडौँ घट्यो मान्छे कहाँ, के अरे काभ्रेमा घट्यो मान्छे कहाँ कहाँ घटिबसेको छ। यी कुरा देखेर के परमेश्वर चुप लाएर बस्नुभएको छ? उहाँ रोइरहनु भएको छ, तर उहाँ आफै आएर नेपालको प्रधानमन्त्री हुन सक्नुहुन्न, त्यो सिस्टम जाँदैन। भनेपछि उहाँ यस्तो एउटा त्यस्तो व्यक्ति खोज्नुहुन्छ जसले परमेश्वरको सिधै कनेक्सन सुनेर त्यसलाई ठिक ठिक डिसिजन र ठिक ठिक न्याय दिन सक्थ्यो भन्ने नेतृत्व खोजिरहेको छ। अनि त्यो नेतृत्व हाम्रै दाजुभाइहरूले पनि काङ्ग्रेस र कम्युनिस्टहरूमा अनि अरू विभिन्न पार्टीहरूमा हाम्रै क्रिस्चियनहरूले पनि त्यो नेतृत्व त्यहाँसम्म खोज्ने कुरा चाहिँ जनतालाई सरासरी मूर्ख बनाउने कुरा भन्दा अरू केही पनि होइन। यो कुरा हाम्रा मानिसहरूले बुझ्नु आवश्यक छ कि त्यो कुरा यदि त्यो भलाइका कुरा, त्यो विकासका कुरा, त्यो भ्रष्टाचार नियन्त्रणका कुरा, त्यो बलात्कारलाई रोक्ने कुरा, त्यो सिमानाको सुरक्षा गर्ने कुरा, त्यो बेरोजगारहरूलाई रोजगारी दिने कुरा, विदेशमा पढ्न जानको निम्ति लाखौँ रुपियाँ सिद्ध्याएर त्यहाँको दास बनाउने, त्यहाँको नोकर बनाउने दास अहिले नेपालमा विश्वमा दास प्रथा उहिले उन्मूलन भएको, तर दास प्रथाको विकास रूपमा आज पनि वैदेशिक रोजगारको रूपमा नेपाल छ भने यो कुरा रोक्ने कुरा के हो, कसले गर्न सक्ने हो? आज दुई तिहाईको बहुमत सरकार छ, ट्याक्स सबै कुरामा एउटा बाख्रो बेच्दाखेरि पनि अब ट्याक्स लाग्नुपर्छ, एउटा रुख आफ्नै बारीको रुख काट्न पनि ट्याक्स तिर्नुपर्छ उनले भने। हिजो 10 रुपियाँ 20 रुपियाँ तिर्दा हुन्थ्यो, 50 रुपियाँ तिर्ने हुन्थ्यो, आज 500, 1000, 2000 तिर्नुपर्छ भने। यत्रो धेरै सबै साधन सोध्नु भएको राज्यले दुई तिहाई बहुमतबाट कानुनै पनि बदल्न सक्ने सरकार हुँदै गर्दा पनि आज तपाईँ एयरपोर्टमा गएर हेर्नु भनेदेखि लाइन लागेको छ विदेश जानको लागि हाम्रो युवाहरू। यदि भने हामी नेतृत्व भएको भोलिपल्टबाट विदेश जाने कुरा रोक्थ्यौँ र विदेश जानेलाई हामी नेपालमा फर्किनु त्यो अवधि सिद्धेपछि फर्क भनेर भन्थ्यौँ, अवधिभन्दा पहिले फर्के भनेर भन्थ्यौँ। अनि उसको घरमा खानपान व्यवस्था गर्नु हामी उसलाई भत्ताको व्यवस्था गर्थ्यौँ, भन्थ्यौँ तिम्रा बाबाआमालाई हामीले अहिलेको राज्यको स्केल यदि 30,000 तलब थियो भने बरु हामी ती युवालाई भन्थ्यौँ हामी तिमीलाई 10,000 रुपियाँ दिन्छौँ, तिम्रो घरमा छोराछोरी पाल्ने अर्थात् 15,000 दिन्छौँ, तिम्रो छोराछोरी पाल, आमा बाउलाई खाना त भत्ता दिएका छौँ, छोराछोरी पाल्ने पढाउने कुरा बरु यसो गर अहिले भर्खरलाई चाहिँ, त्यसभन्दा पछाडि तिमी चाहिँ एकचोटि हामी एकचोटि देश बनाऊ भने हामी बेरोजगारलाई राज्य निर्माणमा लगाउँथ्यौँ। ती बेरोजगार युवाहरूले कुलो खनेका खने हुने थिए, नहर खनेका खने हुने थिए, रोड खनेका खने हुने थिए, के अरे त्यो ट्रेनको लिफ्ट बनाएको पनि हुने थिए, हाइड्रो पावरको सुरुङ खनेको खने हुने थिए, पिच गरेको गरे हुने थिए। मलाई भन्नुहोस्, प्रत्येक साल यो नेपाल देशबाट 5 लाख युवाहरू बेरोजगार निक्लिन्छन् भने तपाईँ भन्नुहोस् 5 लाख त्यो साल चाहिँ 5 लाखले मात्रै गरेछन् रे, 10 लाखले मात्रै बेरोजगारी गरेछन् रे, अर्थात् 30-20 लाखले गरेछन्, अनि प्रत्येक साल थपिने अर्को 5 लाखको तपाईँ हिसाब गर्नुभयो भने ती सबै मान्छेले जब देशमा हुन्छ तपाईँ कहाँनिर हिलो पाउनुहुन्छ रोडमा, कहाँनिर धुलो पाउनुहुन्छ रोडमा? तपाईँले बाटोमा सहरभित्र पस्दै गर्दाखेरि सहरमा पस्ने ठाउँमा गाडी आउँदै गर्दाखेरि त्यो गाडीमा उसै पानीको भित्र चक्का पानीबाट भएर जानुपर्ने, अनि माथिबाट फोहोरा त्यो झ्यालभन्दा तल सिधै फोहोरा हाल्नुपर्ने, अनि ऊ अलिक पर त्यो ठाउँबाट निक्लिसकेपछि अलिक पर जाने बित्तिकै अनि अर्को हावाले पुरै पुरै हावाले दिने त्यो गाडी पुरै सुक्खा भएपछि सहरभित्र पस्ने गर्नु, अनि कहाँबाट धुलो हुन्छ। यो सबै कुरा गर्न के बडो अचम्म, डरलाग्दो, अप्ठ्यारो, गाह्रो कुरा हो र। जब तपाईँसँग साधन छ, स्रोत छ अनि जनशक्ति छ भने तपाईँ कुनै पनि कुरा कार्य गर्न सक्नुहुन्छ। त्यसभन्दा पछाडि मान्छेले हेर्दै गर्दा जब काठमाडौँमा छिर्छ, पोखरामा छिर्छ, कुनै पनि सहरमा छिर्छ, नेपालमा छिर्छ, मान्छे भन्छ होइन म युरोपमै छु कि के हो भन्छ। हामी त्यो भिजन साथ अगाडि बढेका छौँ। यो गर्ने एउटा हामीसँग इच्छा शक्ति छ, हामीलाई थाहा छ त्यसमा चाहिँ आर्थिक उन्नति के हुन्छ। जब हामी भ्रष्टाचार रोक्छौँ, एउटा व्यक्तिको उपचारको निम्ति यहाँ 19 करोड खर्च हुन्छ भने हामीले के भन्यो जनतालाई भने कुनै पनि नेपाली भएर जन्मिसके पछाडि कालले बाइबललाई लान पाउनु हुँदैन। हाम्रो भनाइ त्यो छ। त्यो भनेको के हो भने राज्यले किन बेङ्गलोरमा लानु पर्यो, किन भेलोरमा लानु पर्यो, किन इन्डियाको एपोलोमा लानु पर्यो, किन युरोपमा जानु पर्यो, किन थाइल्यान्डमा जानु पर्यो? हामीले भनेको नेपालमा हामी सुविधा सम्बन्धी त्यस्तो खालको हस्पिटलको विकास गर्छौँ ठाउँ ठाउँमा नै। त्यसपछि हाम्रा मान्छेलाई अनिवार्य रूपमा वर्षमा हो कि 6 महिना हो कि एकचोटि चेकअपको सिस्टम राख्छौँ। चेकअप नगर्ने जरिवाना तिर्नुपर्ने हुन्छ। जब हामी चेकअप गरेर उसलाई बेलैदेखि नै उसको स्वास्थ्य विषयमा ख्याल गरेर छौँ भने उसको स्वास्थ्य बिग्रिने सम्भावना धेरै कम हुन्छ। र बिग्रियो रे मानौ, मृगौलै फेल भएछ अरे अथवा केही भएछ अरे भने पनि चाहे जोसुकै बिमारी होस्, चाहे 10 रुपियाँको सिटामोल खाओस्, चाहे 10 करोड रुपियाँ लाग्छ भने पनि सरकारले जिम्मा लिनुपर्छ स्वास्थ्य विषयमा। यदि त्यो स्वास्थ्य विषयमा हामी जिम्मा लिएनौँ भने भोलि बिमारी पऱ्यो भने के गर्नु, त्यसले पैसा त बचाउनुपर्छ भने भ्रष्टाचार भए पनि जसरी भए पनि गरेर ऊ पैसा बचाउने रहन्छ। होइन अब भोलि बिमारी पऱ्यो भने के गर्नु त, अनि पैसा चाहिन्छ भने जसरी काम गरे भए पनि उसले पैसा थुपार्नुपर्छ एउटा। त्यसरी ऊ पैसाको दास हुनु पनि आज उसको बाध्य छ, उसको स्वतन्त्रता हनन भएको छ। ऊ एकचोटि मानव जीवन लिएर संसारमा आउँछ, मानव जीवन ऊ कष्ट कष्टमा जिउँदै जिउँदै मर्दो रहेछ। त्यसलाई हामीले भन्यौँ स्वास्थ्यको विषयमा अब जनताले आफ्नो स्वास्थ्यको उसले चिन्ता गर्ने होइन, अब राज्यले चिन्ता गर्छ। अब अर्को एउटा विषय छ, हाम्रा यो देशका 3 करोड सबै नोकर बन्दाहरू छन्, अनि धनी चाहिँ मुठीभर हस्पिटल चलाउनेहरूलाई धनी बनाउने, अनि मुठीभर त्यो के अरे बोर्डिङ चलाउनेहरूलाई धनी बनाउने सिस्टम रहेछ। अनि हामीले के भन्यौँ भने नेपाली भएर, नेपाली नानी भएर जन्मेको मैले गर्वसँग भन्नुपर्छ, अब मेरो शिक्षा म जुन विषय लिएर कतिसम्म पढ्ने मेरो हैसियत र खुबी छ, म त्यसरी पढ्न पाउनुपर्छ। त्यसको मतलब के हो भने राज्य आफैले नै शिक्षा अनिवार्य रूपमा हाम्रा प्रत्येक नानीहरू बाबुआमाले पढाउनु पर्ने होइन, राज्य आफैले पढाउनु पर्छ नानीहरूलाई, भनेको शिक्षा निःशुल्क हुनुपर्छ, चाहे उसले कतिसम्म पढ्यो। राज्यले भन्छ मलाई यो देशमा यो सालमा यतिजना डक्टर चाहिन्छ, त्यो यतिजना डक्टरको कम्पिटिसन यसमा मात्र नानीमा मात्रै हुन्छ कि प्रतिशत कसले कति बढी ल्यायो भन्ने आधारमा।
भनेपछि हामीलाई कतिवटा नर्स चाहिन्छ प्रत्येक साल, त्यो नर्सहरू त्यस किसिमको मात्रै कमिसन हुन्छ, त्यो पर्सेन्टको हिसाबमा, अरू केही हिसाबमा कमिसन हुँदैन। र राज्यले आफूलाई चाहिने डक्टरहरू, आफूलाई चाहिने नर्सहरू, आफूलाई चाहिने इन्जिनियरहरू, आफूलाई चाहिने त्यो टेक्नोलोजीको हरेक विषयमा राज्य आफूले पढाउने हो। अनि उनीहरूलाई कहाँ राज्यले कहाँ चाहन्छ? राज्यले यदि मुसहर बस्तीमा गएर गर भन्छ भने एउटा डक्टर राज्यले पढाएको डक्टर मुसहर बस्तीमा बस्न तयार हुन्छ, एउटा राज्यले पढाएको डक्टर डोल्पामा गएर बस्नु, डोल्पामा गएर बस्नु, जुम्लामा गएर बस्न तयार हुन्छ। यहाँ त आफू लगानी गर्छ भने सबभन्दा धेरै पैसा कहाँ पाइन्छ? जहाँ जनसङ्ख्या घनत्व बढी छ त्यहीँ पैसा पाइन्छ। बिमारी कहाँ हुन्छ? जहाँ मान्छे धेरै बस्छन् त्यहीँ बिमारी हुन्छन्। अनि उसले यहीँ क्लिनिक खोल्छ, यहीँ हस्पिटल खोल्छ। यो कुराको अन्त्य कसरी हुनसक्छ भने यसको लागि भिजन भएको एउटा नेतृत्व चाहिन्छ। तपाईँले हेर्नुभयो भने यो दुईटा मात्रै, शिक्षा र स्वास्थ्य मात्रै यदि राज्यले जिम्मा लियो भने हाम्रा मान्छेहरू 50% ट्याक्स तिर्न तयार छन्। यदि ट्याक्स नै तिर्यो भने उसलाई पैसै चाहिँदैन, खाना पाएको छ, लानु पाएको छ, काम गरेको छ, राज्यले पढाइएको छ, राज्यले औषध उपचार गरेको छ, उसले पैसा अब ऊ घुम्न पनि थाल्ने हुन्छ अलिकति पैसा बचाएर। यो किसिमले हाम्रा मान्छेलाई स्वतन्त्र बनायो भने अनि कुन चाहिँ मान्छे अमेरिका गएर 24 घन्टा खर्चु भन्छ, कसले त्यहाँ गएर म टोइलेट सफा गर्छु भन्छ। मलाई त यस्तो लाग्छ, यदि हामीले भनेको, हामीले सोचेको किसिमले यदि देशको शासन यदि हामीले 5 देखि 10 वर्ष चलायौँ भने मलाई लाग्छ बङ्गलादेशका, पाकिस्तानका, अफ्रिकाका कैयौँ मानिसहरू अब हाम्रो हिमालको जडीबुटी टिपेर तिनीहरू काममा आउनेछन्। आमेन। हामी त्यो भिजनसँग अगाडि बढेका छौँ। मान्छेले के छ आमुल परेको मस्के पार्टीसँग, ए यो पनि यसो खाता खुद भएर एउटा सभासद हुनुहुन्छ, होइन, सभासद कुरा होइन। यो देशमा एउटा गल्ली नेतृत्व चाहिएको छ, एउटा टिम चाहिएको छ। त्यो नेतृत्व कहाँ छ? त्यो चर्चभित्र उत्पादन हुन सक्छ। मित्रहरू, धेरै भन्छ धार्मिक सबै धर्म भनेर भन्न सक्छ, होइन। गडको डर मान्ने कुरा र धर्म मान्ने कुरा फरक फरक कुरा हो। त्यसै गडको डर भनेको चाहिँ तपाईँ एकान्तमा, कुनामा, लुकेको ठाउँमा, कसरी नदेख्ने ठाउँमा पनि गडको भय मान्नै पर्ने हुन्छ। तपाईँले त्यहाँ एकान्तमा बहिनी कोही राम्रैसँग हुनुहुन्छ भने पनि अथवा राम्रो दाइसँग हुनुहुन्छ भने तपाईँले गड भए के सोच्नुहुन्थ्यो, मेरै बहिनी हो अथवा मेरो छोरी, त्योभन्दा बढी सोच्नु मिल्दैन। त्यस्तै भ्रष्टाचार गर्ने ठाउँ तपाईँ एकान्तमा हुनुहुन्छ, ठेकेदारले सुटकेसभरि पैसा लिएर आयो 1 करोड रुपियाँ, तपाईँले तिर्नु 10 लाख रुपियाँ त्यसले फिटफिट परे पनि हुनसक्छ। अनि तपाईँले टेबलमा गएर जब सही गर्ने बेला हुन्छ, तपाईँले सोच्नुहुन्छ यदि गडको भयमा चल्ने कोही नेता छ भने त्यसले सोध्छ यो हातले यदि गडको हात छ भने सही गर्छ, गर्दैन। यो नेतृत्व एकचोटि मात्रै हामीले 5 वर्षदेखि 10 वर्ष देख्यौँ भने मलाई लाग्दैन यो देश अब यहाँका मान्छे युरोपमा काम गर्न जान्छ। बरु युरोपमा भएका मान्छेहरू नेपालमा आउनुपर्ने हुनसक्छ, किनभने हामी आफैमा सम्पन्न छौँ। खाडी मुलुकमा केही छैन, मेरो बाल्नु बाहेक केही छैन, त्यहाँ भएको एउटा पेट्रोल मात्रै हो। आज संसारभरिका मान्छेहरू त्यहाँ गइरहेका छन्। नेपालमा त मान्छेहरू भोलि बस्तीको लागि म यति अरब डलर तिर्न तयार छु, यति करोड डलर तिर्न छु, मलाई बस्तीको लागि त्यहाँ दिनुहोस् ठाउँ भनेर मान्छेले भनेछन्। अनि नाम्चेको फेदीमा, सगरमाथाको फेदीमा मलाई त्यहाँ घर बनाएर बस्नु दिनुहोस् भन्ने मान्छेले अनुमति माग्नेछन्। हामी त्यो ठाउँमा पुग्न सक्छौँ, छिट्टै पुग्न सक्छौँ, तर खोइ त इच्छा शक्ति भएको नेतृत्व अहिलेसम्म पाएको देशले। त्यसले हामी खडा हुँदै गर्दा धेरै भन्नुहुँदो रहेछ। क्रिस्चियनले पनि भन्नुभयो, जुन जोगी आयो काँडे चिर्का, सबै भगवान्हरूले पनि विरोधलाई काटे अनि आफ्नो मात बढायो भनेर भन्दा हुन् भन्नेहरूले, तर मेरो येशू ख्रीष्टले त्यसरी गर्नुभयो भने बरु आफू मर्नुभयो तर मानिसहरूलाई जीवन दिनुभयो। त्यो कन्सेप्ट भएको नेतृत्व यो देशले गरेको। त्यस कारण हामी यो अभियानमा छौँ। त्यसैले यहाँहरू त अहिले थुप्रै हुनुहुन्छ, तर मैले कहिले पनि 4जना मात्रै केन्द्रीय कमिटी मिटिङ भनेर 4जना मात्रै हुनाले म निराश भएको छैन। अहिले आज वचनबाट पनि परमेश्वर हाम्रो बज्राचार्यबाट बोल्दै हुनुहुन्थ्यो, हामीलाई मान्छे त 32,000 चाहिएको थियो, तर 10,000 मागि बस्यो। 10,000 चाहिँ लैजाऊ कि भनेर परमेश्वरले भन्नुभयो, होइन यो पनि चाहिँदैन, 300 मान्छे। आमेन। हामीलाई 300 मान्छे चाहियो। तर 300 मान्छे चाहिँ यो पुरानो शैलीको खेलबाट मुक्ति भएको मान्छे। त्यो 300 मान्छे म अहिले भर्खर यो दिन तयार हुने मान्छे सिद्धान्तको लागि, डक्ट्रिनको लागि, परमेश्वरको इच्छाको लागि, जनताको लागि मर्न तयार हुने नेतृत्व चाहियो। त्यो नेतृत्व कहीँ छ भने मण्डलीभित्रबाट खडा हुने। त्यसैले हामीलाई कति किञ्चित चिन्ता छैन कि हामी क्रिस्चियनै पार्टी हो भनेर भन्नलाई हामीले भन्न चाहेकै हो कि किन हामी क्रिस्चियनै भएर राजनीति गर्न खोज्यौँ भन्ने कुरा हामी एक्स्ट्रा दिन चाहन्छौँ। धेरै हाम्रो दाजुभाइ डराएको कुरा पनि स्वाभाविक हो। तिमीले क्रिस्चियन नाम राख्छौ, तिमीले पनि व्यभिचार गर्छौ होला, बलात्कार गर्छौ होला, तिमी पनि भ्रष्टाचार गरिदिन्छौ होला, अनि प्रभुको नाम बदनाम हुन्छ। उहाँको कुरा ठिक हो। त्यसले हामीले भन्यौँ हाम्रा केन्द्रीय सदस्यहरूलाई हामी अहिले नै त्यसरी तालिम दिन्छौँ। हुन त हामीलाई अहिले धेरै मान्छे चाहियो भने जोसुकै आयो भने आओस् जस्तो लाग्छ, तर मित्रहरू हामीले जोसुकै ल्याएको भए सायद थुप्रै मान्छे आउँथ्यो होला। हामी यहीँभित्र पनि फिल्टर गरेर ल्याउँछौँ। हामी सर्टेन ठाउँहरूमा हामी सबैलाई ल्याउँछौँ होला, तर एउटा ठाउँ आउँछ जब नेतृत्व गर्ने बेला आउँछ, हामी साँच्चै उसको कतिवटा श्रीमती छ भने त्यो कुरा स्क्यान गरेर मात्रै हामी त्यसलाई जिम्मा दिएर पठाउँछौँ। त्यत्तिकै हामी मन्त्री बनाएर पठाउनु भएको छैन। यो कुरा हामीले याद गर्नुपर्छ। उसको आम्दानी स्रोत के थियो, उसको बाउले कति सम्पत्ति उसलाई अंश दिएको थियो, हाम्रै क्रिस्चियन मान्छे पनि उसको बाउबाट अंश उसले कति पाएको थियो, त्यसको श्रीमतीले उसको श्रीमतीले कति दाइजो ल्याएको थिइन्, त्योभन्दा बाहेक आज भएको उसको सम्पत्तिको स्रोत के हो? सायद हामी त्यो कुरो बुझेर मात्रै हामीले नेतृत्व अलिक बढी चर्को हो कि त्यस्तो नेतृत्व बुझेर मात्रै हामीले जिम्मा दिनुपर्ने हुन्छ। यदि होइन भने अहिले उठाएको प्रश्न जस्तै भोलि त्यो दिन त्यही हुन्छ जुन कुरा आज भइरहेको छ। तर हामी त्यो कुरा नहोस् भन्ने चाहन्छौँ। एकचोटि मान्छेलाई हामी यस्तो भन्न चाहन्छौँ, हाम्रो त्यस्तो भोग छ, हाम्रो त्यस्तो आँसु छ, हामी त्यसरी रोइरहेको छौँ। हामी एकचोटि नेपालका अरू धर्मका मान्छेहरूले यसो भनेको चाहन्छौँ, ईश्वर आफै भए पनि योभन्दा बढी सायद नेपालको यो परिवेशमा, यो साधन स्रोतमा, यस्तो खालको माहौलमा सायद ईश्वर आफै भए पनि योभन्दा बढी गर्न सक्नुहुन्न थियो होला भन्ने उनीहरूको मुखबाट भनाउन चाहन्छु। त्यसमा हाम्रो यो लडाइँ छ, त्यसमा हामी थाकेको छैनौँ। अहिले यहाँहरूले धेरैजनाले भन्नुभयो अलिकति खोजी खबरी हुनुपर्थ्यो। कतिचोटि यो चुनावदेखि यता हामीले लिएका सामानहरू हामीले दिन सकेको छैनौँ। चुनावमा हामीसँग 10 करोड पैसा क्रिस्चियनहरूले एकचोटि दिउँ, बाहिर हामी सबै पार्टीको हो भने तापनि एकचोटि हामी उभियौँ आमूल परिवर्तन मसिया पार्टीसँग, हाम्रा मान्छे कम्तीमा संसारमा त्यहाँ त फर्काउँछन्, त्यहाँ त रुन्छन्, त्यहाँ त प्रार्थना गर्छन् भन्ने उहाँहरूले चाहनुभएको थियो भने। अनि अरू थुप्रै पार्टीहरूलाई थुप्रै उहाँहरूले सहायता गर्नुभयो, हामीले खबर सुन्यौँ। उहाँहरूले अलिकता मात्रै पनि मुठी खोलेर, अलिकता मात्रै भए पनि होइन नि यो हाम्रै हो, कम्ती प्रभुको महिमा भएको छ, प्रभुको नाम प्रचार गरिएको छ, अलिकता गरौँ भने उहाँहरूले मुठी खोल्नुभएको थियो। अर्को कुरा चाहिँ बाहिर तिमीहरू जे जे पार्टीका भने तापनि सामान्य प्रत्येक मान्छे है एउटा पनि हेऱ्यो भने परमेश्वर हिसाब दिनुहुन्छ भनेर उहाँहरूले अलिकति चुनौतीपूर्ण भाषामा आफ्ना सर्कलका मातहतका मण्डलीहरूमा त्यति मात्रै भनिदिनु भएको थियो भने आज हामी कम्तीमा नि 10 जना भन्दा जिम्मामा आउँथ्यो। भनेपछि अरू काहीँ पनि सुधार गर्न सकेन भने कम्ती त्यो दुईवटा मन्त्रालयमा हामी आमूल परिवर्तन ल्याउन सक्थ्यौँ। भनेपछि यी सबै कुराहरूमा हामी के गरिरहेछौँ भने हामी अहिले मानिसहरूसँग त दौड्न सक्दैनौँ, घोडाहरूसँग कसरी दौड्न सक्छौँ? हामीले हाम्रै भाइलाई आज हामीले साथ दिन सकेनौँ भने, यदि हामीले धार्मिकता र सत्यताको पक्षमा आज हामी अलिकति गम्भीर भएर लागेनौँ भने, यो पार्टीको अभियानमा हामी जोडिएनौँ भने, आज उहाँ त विभिन्न पार्टीमा आएर खाँदै गर्नु, तर उहाँको छोरा नाति फेरि पनि त्यही खाडी घुम्नु जानु पर्नेछ भने यो कुरा उहाँहरूले त बुझ्नु पर्ने, कम्ती क्रिस्चियनहरूले बुझ्नुपर्ने हो, जनजातिहरूले बुझ्नुपर्ने हो, अल्पसङ्ख्यक धार्मिक सम्प्रदायका मान्छेले बुझ्नुपर्ने हो। त्यसैले यो कुरा बुझाउनु पर्नेछ। यो बुझाउने क्रममा यहाँहरूले सक्रिय रूपमा मैले भनेको आमूल परिवर्तन मसिया पार्टीको अध्यक्षको जिम्मामा म अहिले छु भने मैले मात्रै गर्ने कुरा यो हामी के भने हरेक मान्छेले आफ्नो मातहतकाहरूमा गएर 5 जना मान्छे भेला गरेर ल तिमीहरूको कमिटी हो, टोल कमिटी भनेर बनाउन सकिन्छ। अर्को ठाउँमा गएर ल यो गाउँ कमिटी भन्न सकिन्छ। अहिले पोखराबाट साथीहरूले बिहान फोन गर्नुभएको थियो, मैले फोन गरेको थिएँ, के छ खबर, उहाँहरू एउटा 4 प्रदेशको भेला गर्दै हुनुहुन्छ। मैले भनेको जतिजना हुन्छ गर्नुहोस्, हामीलाई खबर गर्नुहोस्। अनि त्यसै गरी उदयपुरमा बाट त्यहाँको हाम्रो पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अनि त्यहाँको संयोजक हुनुहुन्छ हाम्रो सिद्धि चौधरी, उहाँले पनि फोन गर्थ्यो, उहाँको नियमित मिटिङ बसिरहेको छ। अनि अर्को कुरा चाहिँ पोखराबाट अस्ति एकजना साथीले भन्दै हुनुहुन्थ्यो, पोखरामा अरू मान्छेहरूले क्रिस्चियनहरूले सोध्दै हुनुहुन्थ्यो अरे होइन पार्टी के गर्दैछ, कसो हुँदैछ, के छ, को छ, को छ भन्दै हुनुहुन्थ्यो अरे। भनेपछि उहाँहरू अब दिक्किन थाल्नुभएको छ। सायद उहाँहरूले अहिलेसम्म होइन अब माओवादी आउँछ, एमालेको आउँछ, के आउँछ भन्नुभयो होला। अब उहाँहरू बिस्तारै पार्टी कता छ भने खोज्ने ठाउँमा हुनुहुन्छ र ठाउँ ठाउँमा यसको विषयमा चर्चा हुन थालेछ। अनि उहाँहरू चर्चा गर्दै खोज्दै हुन्छ अनि हामी चाहिँ निराश भयो के हुन्छ? त्यसले गर्दा यो सेवाकाईको एउटा पाटो भन्ने कुरा हामीले बुझ्नु पर्यो। र कतिचोटि हाम्रा केन्द्रीय सदस्य साथीहरू घरेलु सङ्गति उहाँहरू यति निरीह हुनुहुन्छ कि एउटा घरेलु सङ्गति एउटा भाइ बहिनीलाई ल तपाईँ चलाउनुहोस् भनेर भन्न सक्नुहुन्न। अनि मै पुग्नुपर्छ, म पुगे चाहिँ सेवाकाई हुन्छ, म पुगेन सेवाकाई भनेर बुझ्नुहुन्न। अब तपाईँ सेवाकाई भनेको चाहिँ तपाईँ जब राजनीतिक रूपमा एउटा देशमा स्थापित हुनुभयो भने भोलि हामी सरकारसँग सरकारले गर्ने जति सेवाकाई ठुलो सेवा अरू कसले गर्न सक्छ देश र जनताको निम्ति? किन हामीले चर्चबाट त भेटी उठाएर, चर्चबाट त लुगा उठाएर, चर्चबाट त चामलहरू त्यो मुठीदार उठाएको हामीले गरिबलाई बाँड्छौँ भने राज्यले नै भोलि चामल जनताहरू आफै खान पाउने व्यवस्था गरिदियो भने कति भलाइ हुन्छ यो कुराहरू। त्यसले गर्दा यी सबैको निराकरण कुनै पार्टीमा खोज्नु र त्यहाँमाथि पनि एउटा क्रिस्चियनले, बाइबल पढेको क्रिस्चियनले अर्को पार्टीको झन्डा बोकेर बोक्नु भनेको चाहिँ उहाँसँग आज पैसा होला, उहाँसँग उहाँले भन्दा मान्ने 200-400 मान्छे पनि होलान्, त्यस आधारमा उहाँले होइन कुरा यही ठिक हो भनेर कुर्ने पनि हुन्छ होला।
तर एउटा यस्तो समय आउनु छ, उहाँले त्यति बेला फेरि पनि जनता अगाडि, क्रिस्चियन अगाडि उभिएर क्षमा माग्नुपर्ने दिन आउनेछ। हामीले निरन्तर रूपमा हाम्रो सत्यतामा, परमेश्वरको भय र डरमा र परमेश्वरले दिनुभएको दर्शनमा हामी लगातार लाग्यो भने। अब अर्को कुरा आउँदै थियो, हामी कुन सिद्धान्तमा उभिने भन्ने कुराहरूमा को लेखकले को दार्शनिकले के भन्यो भन्ने कुरामा पछि जाउँला। हाम्रो सबभन्दा ठुलो दर्शन चाहिँ यही हो। फेरि पनि योभन्दा बेस्ट दर्शन, योभन्दा बेस्ट दर्शन शास्त्र अरू दुनियाँमा कहीँ पनि छैन। अब यही लेखायो भने त हुँदैन होला, त्यसले हामीले यसलाई निकालेर निचोडमा मिलाएर भनेका छौँ। गड भए आफै के गर्नुहुन्थ्यो शासन सत्ता चलाउने केसमा भन्ने आधारमा हामीले आध्यात्मिक भौतिकवादलाई हामीले मूल हाम्रो दर्शन बनाएका छौँ। आध्यात्मिक भौतिकवादको विषयमा हामीले धेरैचोटि व्याख्या गरेका छौँ। आध्यात्मिक भनेको चाहिँ आत्मा हो भने भौतिक भनेको शरीर हो। आध्यात्मिक भनेको ईश्वरीय राज्य हो भने भौतिक भनेको चाहिँ हामीले यहाँ जिउने, खाने, सुविधा सम्पन्न लिने, विकास निर्माणका कुरा हो। आध्यात्मिक भनेको चाहिँ आफू ईश्वरसँग ठिक सम्बन्ध राख्ने हो भने भौतिक भनेको चाहिँ छिमेकीलाई आफूलाई जस्तै माया गर्नु हो। यो कुरालाई केन्द्रबिन्दु राखेर जब हामी यो देशको शासन चलाउँछौँ, कुनै पनि माइकालालले हामीलाई औलो ठहराएर यसरी भन्न सक्दैन, है तैँले तेरो लागि मात्रै गरेको होइन। हामी डोल्पामा बस्ने दाइ र भाइको घरमा पनि पिच बाटो पुर्याउनु भएको छ। खै त हामी बत्तीको कुरा छोड्नुहोस्, पिच बाटो पुर्याउनु भएको छ। प्रत्येकको घरमा ठाउँ हेरेर कम्तीमा पनि एउटा मोटरसाइकल हुनुपर्छ, कोही बिपीले एउटा गाडी हुनुपर्छ भने जस्तो कम्तीमा पनि एउटा मोटरसाइकल प्रत्येकको घरमा हुनुपर्छ। प्रत्येकको घरमा उसले सेटेलाइटबाट नै, त्यो यहाँ तार जोडेर होइन, सेटेलाइटबाट नै उसले आफूलाई चाहेको ठाउँमा मोबाइल चलाउनु पाउनुपर्छ अनि कम्प्युटर चलाउनु पाउनुपर्छ। अब हाम्रा मानिसहरू त्यस किसिमको लेभलमा जानुपर्छ भन्ने हाम्रो माग हो। हामी त्यस किसिमको अगाडि बढेका छौँ। त्यसले गर्दा मान्छेले सानो मान्छे ठुलो हो, अहिले सानै हो, तर जब ठुलो ठाउँ हामीमा पुग्छौँ त्यसभन्दा पछि मान्छेले यस्तो नेतृत्व अहिलेसम्म हामीले देखाएको थिएनौँ र यो नेतृत्वमा कोही खडा हुन्छ भने अब हामी सिद्ध्याउन र सिद्ध्याउन तयार छौँ भने जनता सडकमा निक्लिन्छ। तपाईँहरू हामीले केही पनि गर्नु पर्दैन, हामी यस किसिमले अगाडि बढेका छौँ। अब थुप्रै विषय छ, यो त प्रशिक्षणको विषयमा भन्यो, यो त 3 घन्टा 3 दिन 4 दिन सिकाउनुपर्छ यस्ता कुराहरू। तपाईँलाई म जुन जुन विषय सिकाउँदैछु, वास्तवमा किसानहरूले आज किन खेत सबै बाँधेर राखेर हिँडेका छन्? अहिले त हातै ट्र्याक्टर पाइँदो रहेछ, सुर्कामा पनि जोत्न मिल्ने ट्र्याक्टर पनि हुँदो रहेछ नि त, अलिकति तेल हालेपछि खर्र हुँदो रहेछ त। पहिले पहिले को कुट्टो र कोदालो सुरुमा गोरु लगायो, ठुल्ठुलो गरामा सानो खने खने गर्नु पर्थ्यो। अब त्यो खन्ने ठाउँहरू आधुनिक किसिमबाट खनिनु पर्थ्यो। अनि त्यो आधुनिक किसिमको खेती के हो भने राज्यले किसानहरूलाई यस्तो खालको व्यवस्था गरिदिनु पर्थ्यो कि मल, बिउ, बिजन उनीहरूको सुविधा भएकै ठाउँमा व्यवस्था गरिदिनु पर्यो र उनीहरूलाई भन्नु पर्यो तिमीले पानी लाउन गएको कति दिन पानी लाउनु त्यसको पनि हिसाब राख, ज्याला कति दिन गर्यो, खेत कति दिन खन्यो, रोपाइँ त्यो बाउसी कति दिन गर्यो, गोरु अथवा ट्र्याक्टर कति दिन जोत्यो, ती सबैको हिसाब राख। अनि त्यो सबै हिसाब राख्दा तिम्रो लगानी कति भयो त्यो भूमिमा, त्यसमाथि 10% 15% दिएर म किन्छु भनेर राज्यले भन्न सक्नु पर्यो नि। त्यसभन्दा कुन चाहिँ नेपाली खाडीमा जान्छ, आफ्नै घरमा आफ्नै श्रीमतीसँग बस्छ, आफ्नै छोराछोरीलाई खेलाउँछ अनि आफ्नै बारी खन्छ खन्दैन। यो खालको नीति अब देशमा चाहिन्छ चाहिँदैन। त्यसमा चाहिँ कुन चाहिँ खेत बाँझो बस्छ, त्यसभन्दा पछाडि को मान्छे बेरोजगार हुन्छ, बेरोजगार भत्तै दिनु पर्दैन खालको त्यस किसिमको नीति यदि ल्याउने हो भने अनि देश बल्ल कृषि प्रधान देश। अनि बल्ल अहिले तपाईँ स्याउ आउँछ चाइनाको, गोलभेडा आउँछ इन्डियाको, के चाहिँ आउँछ, चामल आउँछ इन्डियाबाट, अब के अरे चामल प्लास्टिकको चामल आउँछ चाइनाबाट आउँछ, कहाँबाट आउँछ। अब यो खालको माहौल बन्न थालेको छ भने अब यी देशहरू के अरे हाम्रा ठाउँहरू सबै बाँझा छन् भने अब यसलाई उर्वर बनाउने नबनाउने, नेपाली कहीँ जानै पर्दैन। नेपाल कहाँ छ भने खोज्दै आउने हो। त्यसको लागि एउटा नेतृत्व देशले खोजेको छ। सुरुवात अब आमूल परिवर्तन मसी पार्टीले गरेको छ। हामी त्यस अभियानमा छौँ। एक दिन हामी मित्रहरू तपाईँ उत्साहित हुनुहोस्, एक दिन हामी नेतृत्व गर्छौँ। त्यो एक दिन हामीले देखेको दर्शन पुरा नगरेसम्म सायद मलाई कहिलेकाहीँ यस्तो लाग्छ म पनि मर्दिनँ होला जस्तो लाग्छ। अस्ति प्रेसरले अलिकति असर गर्यो, मैले भनेको यस्तो असर गरिब होला, के के गर्छ होला अझै पनि, तर एकचोटि यस्तो नेतृत्व नदेखिकन, त्यस्तो अर्को नीति एकचोटि लागू नगरे, त्यसको कम्ती डर नराखिकन सायद मरिँदैन जस्तो लाग्छ। यस किसिमबाट हामी अगाडि बढ्ने हो। त्यसै एक्लो हुनुहोस्, अगाडि बढ्नुहोस्। हिजो क्रिस्चियनिटी एक्लै थियो। हिजो रामघाट चर्चमा दुईजना मान्छे बसेर चर्च सुरुवात गरेको थिए। आज त्यहाँ पनि जेल लान खोजे, त्यहाँ पनि मान्छे धरपकड गरे, तर आज नेपालमा 30 लाखभन्दा बढी जनसङ्ख्या भइसकेको छ। त्यस्तै आज आमूल परिवर्तन मसी पार्टी होला 50, 60, 100 जना केन्द्रीय सदस्य, अहिले 30, 35 जना 40 जना सक्दै हुनुहुन्छ होला। हुन दिनुहोस्, केही फरक पर्दैन। अहिले हाम्रा ठुल्ठुला दाईहरू विभिन्न पार्टीहरूको संरक्षणमा उहाँहरूसँग भात खानलाई, उहाँहरूलाई बोलाउनलाई व्यस्त हुनुहुन्छ होला कि उहाँहरूको केही केही कुरा छोप्न पर्ने हुनसक्छ। हाम्रा टाउको दुखाइ छैन त्यसमा, तर त्यही दाईहरू पनि भाइ यो पार्टी हाम्रो भनेर उहाँहरू आउनुपर्ने हुनेछ। तर त्यसको लागि हामीले लगातारमा जो जो विचार मिल्नेहरू, सबै मिल्नुपर्छ भन्ने छैन, विचार मिल्ने चाहिँ कम्तीमा एक ठाउँमा हामी यति नै भएछौँ भने सबैले हाम्रो कुरा काट्न दिनुहोस्, केही फरक परेन। हाम्रो आफ्नो दर्शनमा अगाडि बढौँ, परमेश्वरको बाट दायाँ बायाँ नलाउँ, प्रभुलाई आदर गरौँ, ब्यास सिद्धियो। अरू कुरा हामी गर्दै जानेछौँ अनि परमेश्वरले हामीलाई स्थापित गर्नुहुन्छ। हामी यो अभियानमा छौँ र यहाँहरूले जुन खालको सङ्कल्प देखाइरहनुहुन्छ हो, मैले जति वास्ता गर्नु भने म आफ्नै तनावमा छु। वास्तवमा यी सबै आर्थिक तनावका कुराहरू पनि छन्, अरू थुप्रै कुराहरू पनि छन्, राजनीतिक रूपमा पनि थुप्रै कुराहरू छन्। यी सबै कुराहरू मिलाउने कुरा हामीले आफ्नो ठाउँबाट सम्पर्क राख्ने कुराहरू, भन्ने कुराहरू विभिन्न ठाउँमा गरिएको छ। कहिलेकाहीँ ती कुराहरू पनि गाह्रो छन् र यहाँहरूलाई जति वास्ता गर्न दिनु पर्थ्यो वास्ता नभएकै हो। कहिलेकाहीँ चाहिँ फेसबुकमै हालिदिएर भए पनि तपाईँहरूको कम्तीमा मन सन्तुष्टि भयो। अहिले बजराजीले भनेको थियो हिजो के देखेँ अनि मलाई आज आउनु मन लाग्यो भने जस्तै केही न केही रूपमा हामीले आफ्नो पहल आफ्नो ठाउँबाट गरिरहेका छौँ, केही न केही रूपमा मिडियाहरूमा आफ्नो कुरा राख्ने गरिरहेका छौँ। अब अलि धेरै गर्नुपर्ने छ। त्यसको लागि यहाँले पनि आफ्नो मण्डलीमा आफ्नो गोजीबाट जब पार्टीले कुनै योजना ल्याउँछ भने त्यसमा जुरुक्क उठेर लाग्नुपर्छ, नत्र भने सचिवले के गर्ने, अध्यक्षले मात्रै के गर्ने, केही पनि हुँदैन। किन हामी सबै जति छौँ त्यति लागौँ। जब तपाईँ आगो हुनुहुन्छ नि त्यसपछि अरू पनि आउने हो, तपाईँ आफै सराउनु भने आउँदैन। त्यसले हामीलाई यस्तो खालको एउटा ग्रुप बनाउँ कि कसैले हल्लाउन नसक्ने, निरन्तर आफ्नो त्यो डिरसँग अगाडि बढ्ने र निरन्तर प्रार्थना, निरन्तर अभियानलाई निरन्तर गतिविधि गर्ने गरौँ। त्यसभन्दा पछि उहाँहरू कि त टाँसिनेहरू पनि थाक्दै थाक्दै आउनुहुनेछ र बिस्तारै जनताको समर्थन हुन्छ। हामी एक दिन यो देश चलाउँछौँ। आमूल परिवर्तन राष्ट्रिय पार्टीले एक दिन यो देशको नेतृत्व सम्हाल्छ। त्यो दिन चाहिँ बल्ल क्रान्ति सुरु हुन्छ देशमा। त्यो दिन चाहिँ बल्ल नेपालको नयाँ खाका कोरिने हो। त्यो दिनबाट नेपालमा नयाँ इतिहास लेख्न थालिन्छ। त्यो दिनदेखि चाहिँ नेपालमा जनताहरूले बल्ल सास फेर्ने हो, बल्ल उनीहरूले अब आशा देख्न थाल्ने, बल्ल उनीहरूको निराशा हराउँदै जाने हो, बल्ल उनीहरू वाह भन्ने हो। त्यो दिनको पर्खाइमा जनता छ, बिचरा उसले थाहा नपाएको मात्रै हो। त्यसै हामी यस केसमा अगाडि बढौँ, परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउँ, हामी हाम्रो गतिविधिमा लागौँ र देशका मानिसहरू हाम्रो पक्षमा छन्। जनता त कुनै पनि बेलामा फर्किन सक्छ, तर हामी निरन्तर लाग्नुपर्छ। र धेरै धन्यवाद छ। मेरो भनाइ म यही राख्छु।